हेलो सम्पूर्णमा नमस्कार। म मुकुन्द चौलागाई सिकाइ सहजिकरण युट्युब साथी भन्ने युट्युब च्यानल मार्फत सम्पूर्ण शिक्षक हुन चाहने मित्रहरूका लागि अध्यापन अनुमति पत्र सिकाइ सहजिकरण गर्ने हेतुले यो हामीले सिकाइ सहजिकरण साथी मार्फत हामीले सिकाइ सहजिकरण गरिरहेका छौँ। जसमध्ये हिजो हामीले विद्यार्थी मूल्याङ्कन भन्ने एकाइ 11 को पाठमा रहेको मापनलाई पढेका छौँ भने मापनका प्रकारसम्म हामीले चाहिँ अध्ययन गरिसकेका छौँ। आज मापनका विशेषताहरू पढ्नेछौँ। हामी सबैभन्दा पहिला भौतिक मापनका विशेषताहरू पढ्नेछौँ। भौतिक मापनका विशेषताहरूमा चाहिँ प्रत्यक्ष अवलोकनी हुन्छ, प्रत्यक्ष देख्न सकिने हुन्छ, वस्तुनिष्ठ हुन्छ, विश्वसनीयता हुन्छ। जुनसुकै ठाउँमा जसले पनि अवलोकन गर्दा नाप जाँच गर्दाखेरि यो चाहिँ एउटै आउँछ। जस्तै वस्तुको लम्बाइ, चौडाइ, उचाइ, तौल, समय है जस्ता भौतिक गुणको मापन हुन्छ यसमा। समय जस्ता भौतिक गुणको मापन हुन्छ यसमा है। भौतिक गुणको मापन हुन्छ यो भौतिक मापनका विशेषताहरूमा। त्यसपछि के हुन्छ, विशिष्ट औजार र स्तरीय इकाइ हुन्छ यसमा। विशिष्ट औजार पनि हुन्छ यसमा प्रयोग गरिएको हुन्छ। विशिष्ट औजारहरू जस्तै औजार, विशिष्ट औजार र स्तरीय इकाइ हुन्छ यसमा। स्तरीय के हुन्छ, स्तरीय इकाइहरू पनि हुन्छन् यसमा चाहिँ प्रयोग गरिएका हुन्छन् है। जस्तै अब समयका लागि घडी हुन्छ, सबै ठाउँमा एकै नासको हुन्छ है। एउटा हाम्रो नेपाल देशमा चाहिँ एउटै समय चलिरहेको छ भने जस्तै त्यसपछि चाहिँ औजारहरू कुनै पनि निर्दिष्ट नियमहरू तोकिएको हुन्छ, त्यसैको आधारमा एकरूपता हुन्छ भन्न खोजेको। त्यसपछि सबैले मापन गर्न सक्ने सबैले मापन गर्न सक्ने विशेषज्ञ नचाहिने यसमा है। एउटा कुरा के भन्दा सबैले मापन गर्न सक्छन् यसैले, सबैले मापन गर्न सक्ने हुन्छन् यसमा। मापन गर्न सक्ने है, मापन गर्न सक्ने हुन्छ, सक्ने विशेषज्ञ नचाहिने है। विशेषज्ञ यसमा चाहिँ विशेषज्ञ नचाहिने है, विशेषज्ञ चाहिँ नचाहिने है, विशेषज्ञ नचाहिने। यसलाई चाहिँ विशेषज्ञ नै आवश्यक पर्दैन। लम्बाइ, चौडाइ, उचाइ जस्ता कुराहरू चाहिँ नाप्न सकिने, एकरूपता हुने, निरपेक्षता हुने, वस्तुनिष्ठता हुने, विश्वसनीयता हुने कुराहरू यो भौतिक मापनको विशेषताहरूमा पर्छ। हामीले चाहिँ यसरी बुझ्नुपर्छ। अब हामी जान्छौँ मनोवैज्ञानिक मापन है। अब हामी मनोवैज्ञानिक मापनका विशेषताहरूमा जान्छौँ है। मनोवैज्ञानिक मापनका विशेषताहरू, मनोवैज्ञानिक मापनका विशेषताहरूमा मनोवैज्ञानिक अथवा मनोविज्ञानका कुराहरू, सुझबुझ, बुद्धि, विवेक है जस्ता कुराहरूलाई नाम्नका लागि चाहिँ कठिन हुन्छ। त्यस्ता कुरा नाम्नका लागि चाहिँ हामी कस्ता विशेषता हुन्छन् भन्ने कुरा चाहिँ मनोवैज्ञानिक अथवा मानसिक, मनोवैज्ञानिक अथवा मानसिक, मनोवैज्ञानिक अथवा मानसिक के मानसिक मापनका विशेषता, मानसिक मापनका विशेषताहरू है, विशेषताहरू सम्पूर्ण साथीहरूले बुझ्नुहोला। यो एउटा सिकाइ सहजिकरण हो जसले एउटा मार्गनिर्देशन गर्नेछ, तपाईँहरूको एउटा भरोसाको केन्द्रबिन्दु रहनेछ यो सिकाइ सहजिकरण साथी भन्ने है। त्यसैले गर्दा मनोवैज्ञानिक अथवा मानसिक मापनका विशेषताहरूमा के छ भने बुद्धिमत्ता गुण है, के भनेपछि बुद्धिमत्ता गुण, प्रवृत्ति, रुचि, क्षमता है। यसमा बुद्धिमत्ता गुण, रुचि, क्षमता, बुद्धिमत्ता गुण, रुचि, क्षमता तथा शैक्षिक गुण मापनसँग चाहिँ, तथा शैक्षिक गुण मापनसँग सम्बन्धित, तथा शैक्षिक गुण मापनसँग सम्बन्धित है, मापन गुण मापनसँग सम्बन्धित, गुण मापन चाहिँ के हुन्छ भने सम्बन्धित हुन्छ, सँग सम्बन्धित हुन्छ यो है। अनि अर्को के हुन्छ भने यो मापनका इकाइहरूमा एकरूपता नहुने हुन्छ, एकरूपता नहुने, एकरूपता नहुने है, नहुने हुन्छ मापनका इकाइहरूमा, मापनका इकाइमा है, इकाइमा चाहिँ एकरूपता हुँदैन, जसले जहाँ परीक्षण गरे पनि फरक आइदिन सक्छ हैन, दुई विधा खालको आइदिन सक्छ, एउटै भौतिक जस्तो चाहिँ नआउन सक्छ, ठ्याक्कै 10 केजी भनेपछि 10 केजी है नआइदिन सक्छ, त्यस्तो कुराहरू देखिन सक्छ है। मापन कम वस्तुनिष्ठ र अप्रत्यक्ष हुने अरे है। मापन एकमा के हो भने मापन चाहिँ कम वस्तुनिष्ठ हुन्छ, यो कम वस्तुनिष्ठ र अप्रत्यक्ष हुन्छ, अप्रत्यक्ष। जस्तै कुनै पनि मान्छेको कुनै पनि मानसिकताको उसको क्षमता माप गर्नु पर्यो भने मापन चाहिँ कम वस्तुनिष्ठ हुन्छ, त्यो भौतिक जस्तो गरी हामी नापतौल गर्न सक्दैनौँ है। अनि यसमा सापेक्ष शून्यको प्रयोग हुन्छ है, यसमा फरक फरक आउन सक्छ, जतिसुकैले गर्दा पनि सापेक्ष शून्यको प्रयोग हुन्छ, शून्यको प्रयोग है, शून्यको प्रयोग हुन्छ। फरक फरक आइदिन सक्छ, व्यक्ति विशेष, तरिका विशेष है, अनि फरक फरक आइदिन सक्छ कुनै पनि एउटा व्यक्तिको है, फरक फरक आउन सक्छ। तुलनात्मक रूपमा चाहिँ कम, तुलनात्मक रूपमा कम शुद्धमा, कम र शुद्ध मापन हुन्छ, कम शुद्ध मापन हुन्छ है। तुलनात्मक रूपमा चाहिँ तुलनात्मक रूपमा कम शुद्ध मापन, कम शुद्ध हुन्छ यो, कम शुद्ध मापन भनेर हामी चिन्छौँ है। तुलनात्मक रूपमा कम शुद्ध मापन विशेषज्ञहरूद्वारा मात्र मापनको कार्य सञ्चालन हुन्छ। यसमा नाप्नका लागि, यसको मापन गर्नका लागि के हुन्छ, विशेषज्ञको आवश्यकता पर्छ, विशेषज्ञ के पर्छ भने आवश्यकता पर्छ। यसमा विशेषज्ञ नै चाहिन्छ है, भौतिक जस्तो हुँदैन है। तुलना गरेर निर्धारण गरिन्छ राम्रो नराम्रो साधारण आदि है, तुलना गरेर अध्ययन गरिन्छ यसमा है। तुलना गरेर अध्ययन गरिन्छ है, तुलना गरेर अध्ययन गरिन्छ। जस्तै के गरिन्छ भने राम्रो नराम्रो है, जस्तै राम्रो नराम्रो, जस्तै के गरिन्छ भने यो राम्रो हो भनेर नराम्रो, राम्रो नराम्रो है, अनि साधारण आदि भनेर चाहिँ गरिन्छ, साधारण आदि भनेर चाहिँ के गरिन्छ भने हामी मापन गरिन्छ है। एकरूपतामा कमी हुन्छ, मापनमा त्रुटि हुन्छ है। यसमा चाहिँ के हुन्छ भने एकरूपता हुन सक्दैन, एकरूपतामा के हुन्छ भने रूपतामा कमी हुन्छ है, एकरूपतामा कमी हुन्छ। त्यसपछि के हुन्छ भने मापनमा त्रुटि पनि हुन सक्छ, कमी अनि त्रुटि है, कमी हुन सक्छ, त्रुटि हुन सक्छ। सम्पूर्ण गुणको सट्टा नमुना गुण मात्र मापन गर्न सकिन्छ, सम्पूर्ण गुण गर्न सकिँदैन है। सम्पूर्ण गुणको सट्टामा के गरिन्छ भने नमुना मात्रै के गरिन्छ, मापन गरिन्छ। यसमा बाप कस्तो रहेछ भने नमुना मात्रै गर्न सकिने, त्रुटि हुन सक्ने, कमी हुन सक्ने है, राम्रो नराम्रो साधारण आदि तुलना गरेर गर्न सकिने, कम्पेयर गरेर। अनि यसमा चाहिँ विशेषज्ञहरूको आवश्यकता पर्ने रहेछ। सो कोहीले चाहिँ जुनसुकै ठाउँमा जतिसुकै बेला पनि गर्न सकिने अवस्था रहेनछ। यो अप्रत्यक्ष हुँदो रहेछ, देख्न नसकिने हुँदो रहेछ, मापन गर्न नसकिने हुँदो रहेछ, एकरूपता नहुने रहेछ। यो चाहिँ मान्छेको मानसिकसँग जोडिएको हुने रहेछ, रुचिसँग जोडिएको, गुणसँग जोडिएको कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। त्यसपछि अरू के छ भने बाह्य तत्त्व र संयोगात्मक तत्त्वबाट प्रभावित हुने मापन हो। यो चाहिँ के हुन्छ भने बाह्य तत्त्व, बाह्य तत्त्व भनेको जस्तै कुनै पनि विशेषज्ञले कुनै पनि आफ्नो नियरको नजिकको व्यक्तिको उसले चाहिँ मन ऊ गर्दाखेरि, उसले मापन गर्दाखेरि उसले के गर्न सक्छ, यो मेरो मान्छे हो भनेर उसले चाहिँ बाह्य तत्त्वको प्रभाव पर्न सक्छ, उसले मार्किङ बढिदिन सक्ला है। त्यसले गर्दा बाह्य तत्त्वको प्रभाव पर्छ यसमा। बाह्य तत्त्व र संवेगात्मक, संवेग कस्तो छ त त्यो मान्छेको चाहिँ संवेगतामा भर पर्ने। जस्तै यो विशेषज्ञले जो मापन गर्ने व्यक्ति हो त्यसको संवेग के छ त, संवेगात्मक तत्त्वबाट चाहिँ प्रभावित हुन्छ। संवेगात्मक तत्त्वबाट, संवेगात्मक तत्त्वबाट पनि के हुन्छ, प्रभावित हुन्छ है, प्रभावित हुन्छ। हामीले यो बुझ्नु आवश्यक छ, प्रभावित हुने गर्छ। यसको विशेषताहरू चाहिँ यो हो, हामीले जान्नुपर्ने हुन्छ। मनोवैज्ञानिक भन्ना बित्तिकै, मनोवैज्ञानिक र मानसिक भन्ना बित्तिकै दिमागसँग जोडिएको रुचि, उसको क्षमता, उसको गुण, उसको विवेक, उसको सुझबुझसँग जोडिएको एकरूपता, त्यो नाप्दाखेरि एकरूपता नहुन सक्छ, वस्तुनिष्ठ हुँदैन, अरूको मनको कुरा जान्न सकिँदैन होइन, विशिष्ट व्यक्तिहरू विशेषज्ञहरूद्वारा गरिन्छ। यसमा सापेक्ष शून्य भनेको चाहिँ फरक फरक आइदिन सक्छ, निरपेक्ष शून्य हुँदैन, सापेक्ष फरक फरक आइदिन सक्छ, व्यक्ति विशेष विशेषज्ञ विशेष फरक आइदिन सक्छ। तुलना शुद्ध पनि कम हुन्छ, तुलनामा कसैले एउटा निकाल्छ, अर्कोले अर्को निकाल्न सक्छ है, गरिन्छ। अनि यसमा राम्रो नराम्रो साधारण आदि चाहिँ गरिन्छ, तुलना गरिन्छ, कम्पेयर गरिन्छ, त्योभन्दा यो राम्रो है, योभन्दा अलि त्यो राम्रो है भन्ने तरिकाले चाहिँ के गरिन्छ, तुलना गरिन्छ। अनि यसको एकरूपता हुँदैन, एकै रूपले चाहिँ समान तरिकाले आउँदैन, त्रुटि हुन्छ। सम्पूर्ण गुणको सट्टा चाहिँ एउटा मात्रै नमुना स्याम्पल कुनै पनि अब त्यसको चाहिँ मापनका लागि स्याम्पल लिइन्छ, त्यो स्याम्पलको आधारमा एउटै स्याम्पलले सम्पूर्ण गुणको चाहिँ प्रतिनिधित्व गर्न सक्दैन, त्यसैले गर्दा चाहिँ यो त्रुटिपूर्ण हुन्छ है। बाह्य तत्त्व र संज्ञा तत्त्वबाट प्रभावित हुन्छ। बाह्य तत्त्व भनेको कुनै पनि विशेषज्ञले चाहिँ कुनै व्यक्तिहरूका लागि चाहिँ उसले चाहिँ के गर्दैछ, मापन गर्दैछ, तर त्यो मापन गर्नुपर्ने व्यक्तिको चाहिँ मानसिक र सामाजिक रूपमा चाहिँ उसले मापन गर्दा ऊ कुनै नियरको छ, नजिकको छ भनेपछि उसले त्यसमा चाहिँ के प्रभाव पर्न सक्छ र संवेग कस्तो छ त उसको संवेगले, त्यसले पनि योमा उमा चाहिँ प्रभाव पार्न सक्ने खालको हो भन्ने कुरा हामी भन्न सकिन्छ। अब हामी मापनका मापनीहरूमा जान्छौँ। मापनका मापनीहरू अथवा मापनका स्केलहरू, साथीहरूलाई लागेको होला त्यहाँ चाहिँ अब मूल्याङ्कन मात्रै भनेको छ, मापन भनेको छैन भन्ने। मापन मूल्याङ्कनसँग जोडिएको हुनाले सम्पूर्ण रूपमा चाहिँ हामी पहिला चाहिँ मापन पढ्छौँ र त्यसपछि मूल्याङ्कन पढ्छौँ। त्यसमा कुनै गर्नुपर्ने आवश्यकता छैन। योबाट चाहिँ 5वटा क्वेसन आउनेछ। 5वटा क्वेसन एमसिक्यू आउने हुनाले हामीले पढ्नुपर्ने भोल्युम धेरै छ र हामीले एकदम ऱ्यापिडली जानुपर्ने छ। तपाईँहरूले यो भिडियो हेर्दै जानुहोला, योबाट चाहिँ धेरै कुराहरू तपाईँले सिक्न पाउनुहुनेछ र धेरै टिपको कुराहरू, धेरै चाहिँ कसरी उ गर्ने तरिकाको कुराहरू पनि हामी चाहिँ सेयर गर्दै जानेछौँ। त्यसमा तपाईँले लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, हेर्नुहोला भन्ने लागेको छ। अब हामी जान्छौँ मापनका मापनीहरू अथवा स्केलहरू है। हामी जान्छौँ मापनका मापनीहरू अथवा स्केलहरू है। मापनका मापनीहरू, मापनका मापनीहरू है, मापनका मापनीहरू अथवा स्केलहरू, मापनका मापनीहरू अथवा स्केलहरू कति रहेका छन् भने, कतिवटा छन् भने मापनका मापनी अथवा स्केलहरू कति छन् भने चारवटा छन् है। यिनीहरू कतिवटा छन्? चारवटा छन् है। चारवटा मध्ये एउटा के छ? नामाङ्कन अथवा नामरूपी अथवा वर्गीकरण मापनी। एउटा के छ भने नामाङ्कन, एउटा के छ नामाङ्कन, नामाङ्कन, नामाङ्कन अथवा नामरूपी, नामरूपी अथवा वर्गीकरण मापनी, अथवा यसलाई हामी वर्गीकरण मापनी पनि भन्दछौँ है, मापनी पनि भन्दछौँ। यसलाई नोमिनल स्केल भन्छौँ। NOMINAL nominal, SCALE scale पनि, नोमिनल स्केल पनि भन्छौँ है। त्यसपछि अर्को छ टूमा के छ भने क्रमागत स्केल, क्रमागत स्केल है, स्केल अथवा मापनी, क्रमागत स्केल अथवा मापनी भनेर हामी भन्छौँ। त्यसलाई हामी ordinal scale, ORDINAL ordinal SCALE scale भनेर भन्छौँ। त्यसै गरी थ्रीमा के छ भने त्यसपछि हामी अन्तराल है, अन्तराल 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 भनेको चाहिँ इन्टरभल है। अन्तराल स्केल भनेको interval scale, INTERVAL interval SCALE scale, interval scale. अर्को छ चारमा के छ भने चारमा के छ भनेर भन्दाखेरि चाहिँ अनुपातिक मापन है, अनुपातिक मापनी, अनुपातिक मापनी, यसलाई ratio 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 SCALE scale भनेर भनिन्छ। यी चार प्रकारका हामी NOIR के गर्छौँ भने हामी NNOIR, N nominal, O ordinal, I interval, R ratio है। यसरी हामी N no IR, no NOIR, no IR, yes no IR है, नो IR होइन, NOIR no IR भनेर हामी यसरी हामी चारवटा चाहिँ स्केल पढ्छौँ। अब चारवटा स्केल मध्ये अब हामी यी चारैवटा स्केलको के गर्छौँ भने चारैवटा स्केलको हामी आनन्दले पढ्छौँ है। चारैवटा स्केलको हामी आनन्दले पढ्छौँ। चारैवटा स्केलको हामी के गर्छौँ? आनन्दले पढ्छौँ। सबभन्दा पहिला होइन, सबैभन्दा पहिला मापनका मापनीहरू अथवा स्केल भनेर लेख्छौँ। एकमा लेख्छौँ के भने नामाङ्कन नामरूपी वर्गीकरण मापनी। यसलाई के लेख्छौँ भने नामाङ्कन नामरूपी वर्गीकरण मापनी अथवा यसलाई के लेख्छौँ भने यसलाई हामी nominal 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 SCALE scale भनेर हामी पढ्छौँ। नामाङ्कन अथवा नामरूपी अथवा नोमिनल स्केल हामी पढ्छौँ। यसमा के छ भने कुनै घटना, व्यक्ति वा विशेषतालाई कुनै सङ्केत वा सङ्ख्यामा प्रयोग गरी वर्गीकरण गर्नु। कुनै पनि व्यक्ति, कुनै पनि घटना है, कुनै पनि घटना है, कुनै के घटना है अथवा व्यक्ति, कुनै घटना, व्यक्ति वा विशेषता है, व्यक्ति वा विशेषतालाई है, व्यक्ति वा विशेषतालाई कुनै सङ्केत वा सङ्ख्यामा, कुनै सङ्केत वा सङ्ख्यामा, सङ्केत वा सङ्ख्यामा के गर्नु, सङ्केत वा सङ्ख्यामा प्रयोग गरी वर्गीकरण, प्रयोग गरी के गर्ने, प्रयोग गरी वर्गीकरण गर्ने, प्रयोग गरी वर्गीकरण गर्नु, वर्गीकरण गर्नु, वर्गीकरण गर्नु नै के रहेछ? कुनै पनि घटना, कुनै व्यक्ति विशेषतालाई कुनै सङ्केत वा सङ्ख्यामा चाहिँ प्रयोग गर्नु नै के रहेछ? नामरूपी वर्गीकरण रहेछ। अङ्क वा सङ्केतबाट निर्माण गरिने। यसमा के हुन्छ भने अङ्क वा सङ्केत है। यसमा के दिन्छ भने एउटा अङ्क दिन्छ, अर्को चाहिँ के गरिन्छ, सङ्केत है, अङ्क अथवा सङ्केतद्वारा, सङ्केतबाट निर्माण गरिने, सङ्केतबाट चाहिँ के गरिन्छ, यो सङ्केतबाट निर्माण गरिन्छ, सङ्केतबाट निर्माण गरिने हुन्छ यो है, सङ्केतबाट निर्माण गरिने हुन्छ है। कुनै अनि यो कुन समूहमा चाहिँ कुन कुन समूहमा कुन वस्तु पर्दछ भनेर चाहिँ गरिन्छ यसमा। कुन समूहमा कुन वस्तु पर्छ, कुन वस्तु पर्छ भनेर वर्गीकरण गरिन्छ, वस्तु पर्दछ भनेर पनि वर्गीकरण गरिन्छ यसमा, किनभने वर्गीकरण गरिने हो है, वर्गीकरण गरिन्छ। त्यसपछि अर्को के छ भनेपछि वर्गीकरण हुन्छ जात जाति अनुसार वर्गीकरण है, जस्तै जात जाति अनुसार वर्गीकरण, जात जाति अनुसार, उमेर अनुसार, जात जाति उमेर, लिङ्ग उमेर है अनुसार वर्गीकरण र उमेर अनुसार, जात जाति उमेर अनुसार वर्गीकरण गर्नु है, वर्गीकरण गर्नु पनि के हो, नोमिनल हो। त्यसपछि छात्र छात्राहरू छुट्याउनु, छात्रा छात्र छुट्याउनु है, छात्रा छात्र छुट्याउनु पनि हो, छुट्याउनु। जस्तै जनजाति ग्रुपमा कुन हैन, अनि सीमान्तकृतमा कुन भनेर छुट्याउनु है, यो पनि नोमिनलमा पर्छ। त्यसपछि विभिन्न सवारी साधन है, सवारी साधन, त्यसपछि खेलाडीका साधन, खेलाडीका चाहिँ के, खेलाडीको चाहिँ साधन है, अनि खेलाडीको चाहिँ खेलाडीको जर्सी, खेलाडीको के पोसाक हुन्छ नि जर्सी, अनि घर नम्बरहरू, घर हैन, रोल नम्बर आदि है, रोल नम्बर, विद्यार्थीको रोल नम्बर आदिलाई प्रयोग गरिने अङ्क हो है। आदिलाई के गरिन्छ, यो प्रयोग गर्ने, आदिलाई के गर्ने, प्रयोग गरिने अङ्क, प्रयोग गरिने अङ्क पनि के हो, नोमिनल हो। त्यसपछि अर्को के छ भने यसमा चाहिँ जो यो अङ्क हुन्छ नि, यो यसमा प्रयोग गर्ने अङ्कको गणितीय अर्थ हुँदैन है। यसमा प्रयोग गरिने अङ्क वा सङ्ख्याको चाहिँ के हुँदैन भने गणितीय अर्थ हुँदैन है, गणितीय अर्थ हुँदैन। गणितीय मापनमा प्रयोग गरिने अङ्क अथवा सङ्ख्याको गणितीय अर्थ हुँदैन भने कुन मापन अन्तर्गत राख्न सकिन्छ भनेर तपाईँले आउन सक्छ। यो के हो, नोमिनल हो भनेर हामीले विचार गर्नुपर्ने हुन्छ है। अनि यस्ता अङ्क र सङ्ख्याको के हुन्छ, वर्ग मात्रै हो है, सङ्केतको वर्ग मात्र हो है, वर्गीकरण मात्रै गरेको हो है। अङ्क अथवा सङ्ख्याको अङ्क अथवा सङ्ख्याको वर्ग मात्रै हो, सङ्ख्याको के हो, वर्ग छुट्याएको, समूह छुट्याएको मात्रै सङ्ख्या वर्ग मात्रै हो। सङ्ख्याको अङ्क सङ्ख्या एकछिन है अलिकति यस्ता अङ्क वा सङ्ख्याको सङ्केतको अङ्क वा सङ्केतको के हो, वर्ग मात्र हो है। अङ्क वा सङ्केतको के हो, यो वर्ग मात्र, वर्गमा पर्ने मात्रै हो है, वर्ग मात्र हो है। यो यसरी बुझ्नुपर्ने हुन्छ। सङ्केतको वर्ग, सङ्केतको एक मात्र वस्तु वा वर्गले वस्तुको समूह जनाउँछ। सङ्केतको एक मात्र वस्तु, सङ्केतले चाहिँ के जनाउँछ भने यो सङ्केतले एक मात्र वस्तु है, एक मात्र वस्तु वा वर्गले वस्तुको समूह हुन्छ। वर्गले के जनाउँछ भने वस्तुको समूह जनाउँछ है, वस्तुको समूह जनाउँछ। वस्तुको समूह जनाउने सङ्केत अथवा कुनै पनि अङ्क वर्ग हो, वर्गले चाहिँ समूह जनाउने, सङ्केतले एउटा कुनै वस्तु जनाउने, कुनै खेलाडी घर नम्बर, रोल नम्बर आदि जनाउने, जर्सीको खेलाडीको जर्सीमा लेखिएको नम्बर है, छात्रा छात्राहरूको विभाजन हैन, अनि जनजाति अनुसार उमेर अनुसार वर्गीकरण, यस्ता कुराहरूलाई केमा गरिन्छ भने नोमिकल वर्गीकरण, नामरूपी वर्गीकरण यसरी गरिन्छ है। यसमा के छ भने के भन्न सकिन्छ भने एउटा सानो कुराले हामी चाहिँ अझै प्रश्न पार्न सक्छौँ। बारी जाऊ, बारीमा जाऊ है, बा बारी जा उ बारी जाऊ। बारी जाऊ भनेको चाहिँ यसमा चाहिँ बारम्बारता, बारम्बारता, त्यसपछि रित, त्यसपछि चाहिँ जात जाति, यो चाहिँ जात जाति, जाऊ भनेको जात जाति, ऊ भनेको उमेर, उमेर, यस्ता कुराहरू यहाँ यो वर्गीकरणमा आउँछन्। रित बारम्बारता निकाल्नु पर्दा, रित निकाल्नु पर्दा, जात जातिहरू निकाल्नु पर्दा, उमेरहरू निकाल्नु पर्दा यस्तो नोमिकल वर्गीकरण अनुसार निकाल्न सकिन्छ भनेर हामी प्रश्न हुन सकिन्छ। अब हामी अर्कोमा जान्छौँ, दुईमा जान्छौँ हामी, दुईमा जान्छौँ। दुईमा के छ भने दुईमा सम्पूर्ण साथीहरूले यो हेर्दै लेख्दै गर्न सक्नुहुन्छ, दोहोऱ्याइ दोहोऱ्याइ हेर्न सकिन्छ, जसले गर्दा आफूले पढेको पाना पल्टाएको भन्दा पनि अरूबाट धेरै कुराहरू सिक्न सकिन्छ। सिकाइ निरन्तर हुने कुरा हो, सिकाइ जति बाँड्दै गयो त्यति बढ्दै जाने कुरा हो है। त्यसैले गर्दा हामीहरूले सिक्ने कुरा जुनसुकै ठाउँबाट, जुनसुकै व्यक्तिबाट, सानो मान्छे होस् या ठुलो मान्छे होस्, कुनै बच्चाबाट पनि सिक्न सक्छौँ है। अब शिक्षक पेसा भनेको त्यस्तो पेसा पनि हो है, सानोबाट पनि सिक्न सकिन्छ। अनर्थको कुरा गरिरहेका हुन्छन् बच्चाहरूले, अचम्मको कुरा गरिरहेका हुन्छन्, ती कुरामा धेरै कुराहरू लुकेको हुन्छ, भाव झल्केको हुन्छ। हामी बच्चा बिग्रियो भन्छौँ, बच्चाले केही न केही कुराहरू सिकिरहेको हुन्छ, ती कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। दुईमा छौँ हामी कर्मागत स्केल है, दुईमा छौँ हामी कर्मागत स्केल है। कर्मागत स्केल भनेपछि हामी अर्डिनल है, इङ्ग्लिसमा चाहिँ ORDINAL ordinal scale, CAL स्केलमा जान्छौँ है। कर्मागत स्केल, यो अर्डिनल स्केल अघि हामी भौतिक के अरे हामी चाहिँ नोमिनल पढ्यौँ, नामरूपी है, नामाङ्कन वर्गीकरण गरेको पढ्यौँ भने अहिले हामी अर्डिनल पढ्छौँ। सामग्रीको गुण वा विशेषताका आधारमा कुनै पनि सामग्रीको है, कुनै पनि सामग्रीको गुण वा विशेषताको आधारमा, गुण वा विशेषताको गुण वा विशेषताको आधारमा, विशेषताको गुण वा विशेषताको आधारमा, त्यो आधारमा अधिकतम न्यूनतम है, अधिकतम न्यूनतम, अधिकतम न्यूनतमसम्म क्रमिक वर्गीकरण, न्यूनतम अधिकतम न्यूनतम हुँदै क्रमिक रूपमा के गर्ने वर्गीकरण, क्रमिक रूपमा के गर्ने, क्रमिक रूपमा के गर्दै जानु, वर्गीकरण गरी अङ्क प्रदान गर्ने, क्रमिक रूपमा वर्गीकरण गर्ने है, वर्गीकरण गर्ने र अङ्क प्रदान गर्ने, अङ्क प्रदान गर्ने कार्य नै के हो, प्रदान गर्ने कार्य नै के हो, क्रमागत रूपमा चाहिँ गर्दै जाने कार्य नै के हो, क्रमागत स्केल हो। गुणको आधारमा पहिलो, दोस्रो, तेस्रो भन्ने मापन गर्न सकिन्छ है। यसको गुणको आधारमा, गुणको आधारमा पहिलो, दोस्रो है, पहिलो, दोस्रो, दोस्रो भन्दै हामी तेस्रो, चौथो, पाँचौँ, छैटौँ भनेर धेरैसम्म हामी चाहिँ उ गर्न सक्छौँ। यसरी होइन भनी हामी मापन गर्न सक्छौँ भनेर भनी मापन गर्नु। यो पनि के हो, के गर्नु हो भने यो पनि अर्डिनल हो है। त्यसै विद्यार्थीको उचाइलाई न्यूनतम अधिकतम, जस्तै विद्यार्थीको उचाइलाई है, विद्यार्थीको उचाइ हुन्छ नि, विद्यार्थीको चाहिँ उचाइलाई के गर्ने, न्यूनतम अधिकतम है, न्यूनतम न्यूनतम, त्यसपछि चाहिँ अधिक, न्यूनतमदेखि अधिकतम, अधिकतम, न्यूनतमदेखि अधिकतम, क्रम अधिकतमलाई के गर्नु, अधिकतमलाई क्रमशः के गर्नु भने 1 2 3 है अङ्क प्रदान गर्नु, अङ्क के गर्नु, प्रदान गर्नु, प्रदान गर्नु। कुनै पनि वस्तु वा व्यक्तिको गुणलाई गुणको आधारमा गुण कति राम्रा छन् यसको अधिकतम र न्यूनतम छुट्याएर अङ्क प्रदान गर्ने काम, पहिलो दोस्रो भनेर त्यसैको आधारमा के गर्नु, मापन गर्नु। उचाइको छ, सबभन्दा हाइटको छ त्यो हैन, त्यसपछि एकदम होचोको छ त तिनीहरूलाई हाइटलाई 1 दिनु अथवा हाइटलाई न्यूनतम दिनु हैन, अथवा लोलाई बढी अङ्क दिनु। त्यसरी क्रमशः विद्यार्थीको के गर्नु, मापन गर्नुलाई पनि क्रमागत मापन भनेर भनिन्छ है। ठुलो सानो धेरै है, ठुलो त्यसपछि सानो, धेरै धेरै, थोरै, धेरै थोरै मिलाउनुलाई पनि क्रमागत हो, मिलाउनु पनि क्रमागत मापनतिर भनिन्छ। पहिलो जस्तै चाहिँ के, जस्तै के भने जस्तै पहिलोलाई एक रोल नम्बर, अनि पहिलो आएको कुनै पनि भर्ना हुन गएकोलाई चाहिँ के गर्नु, रोल नम्बर कति दिनु, 1 दिनु है। त्यसपछि दोस्रो आएकोलाई चाहिँ रोल नम्बर कति दिनु, 2 दिनु। त्यसपछि तेर्सोलाई 3 दिनु, तेर्सोलाई के गर्नु, 3 दिनु। चौथोलाई के दिनु, चौथोलाई 4 दिनु। दिँदै जानु, यो पनि के हो, दिँदै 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 जानु पनि यो के हो, क्रमागत स्केल हो है। परीक्षामा विद्यार्थीले प्राप्त गरेको नतिजाका आधारमा है, परीक्षामा विद्यार्थीले प्राप्त गरेको, परीक्षामा विद्यार्थीले प्राप्त गरेको नतिजाका आधारमा, प्राप्त गरेको नतिजाका आधारमा के गर्नु, आधारमा चाहिँ नतिजाका आधारमा के गर्नु, आधारमा मापन गर्नु। जस्तै मापन गर्नुलाई भनिन्छ। जस्तै पहिलोलाई 1, जस्तै पहिलोलाई के दिने, पहिलो नम्बरले अङ्क ल्याउनेहरूलाई 1 दिनु, दोस्रोलाई के दिनु, दोस्रोलाई 2 दिनु, अनि तेर्सोलाई चाहिँ 3 दिनु, तेर्सोलाई 3 के गर्नु, रोल नम्बर दिनु। रोल नम्बर दिनु पनि के हो, रोल नम्बर दिनु पनि के हो, मापन गर्नु हो है। मध्य प्रतिशत क्रम सहसम्बन्ध निकाल्नमा यसको चाहिँ प्रयोग हुन्छ। यसमा के हुन्छ भने मध्य यो किन कहाँ प्रयोग हुन्छ भने मध्य निकाल्न, त्यसको पछि क्रम निकाल्न, त्यसपछि चाहिँ प्रतिशत निकाल्न है, त्यसपछि सहसम्बन्ध निकाल्न, सहसम्बन्ध निकाल्न चाहिँ सहसम्बन्ध जस्ता तथ्याङ्क शास्त्र प्रयोग गरिन्छ यसमा। यसमा चाहिँ जस्ता चाहिँ तथ्याङ्क शास्त्र प्रयोग गरिन्छ। यस तथ्याङ्क शास्त्र प्रयोग हुन्छ। क्रमागत स्केल, अर्डिनल स्केल भनेको कुनै पनि सामग्री अथवा गुणको विशेषताको आधारमा अधिकतमदेखि न्यूनतमसँग चाहिँ आधार छुट्याएर चाहिँ वर्गीकरण गर्न नम्बर प्रदान गर्नु हो। गुणको आधारमा पहिलो दोस्रो यो धेरै राम्रो छ। जस्तै कुनै पनि फलफुललाई चाहिँ राम्रो देखेको फलफुललाई चाहिँ ए ग्रेड भन्छ नि, त्यस्तै अर्कोलाई बी ग्रेड भन्छ नि, अर्कोलाई त्योभन्दा सानोलाई सी ग्रेड भन्छ नि, त्योभन्दा अलिकति कमजोरलाई सी ग्रेड भन्छ। त्यसरी छुट्याउनु भने पनि के हो? स्केल, यो अर्डिनल स्केल हो होइन। विद्यार्थी उचाइदेखि होचोसम्म, होचोदेखि उचाइसम्म अङ्क नम्बर दिनु, ठुलोदेखि सानोसम्म, सानोदेखि ठुलोसम्म चाहिँ के गर्नु, नम्बर दिँदै जानु होइन। विद्यार्थीले प्राप्त गरेको नतिजाका आधारमा रोल नम्बर 1, रोल नम्बर 2, रोल नम्बर 3 गर्नु भनेको पनि के रहेछ? क्रमागत अर्डिनल स्केल रहेछ है, परीक्षामा चाहिँ प्राप्त गरेको है। विद्यार्थीको उचाइलाई उचाइ हेरेर प्रदान गर्नु, विद्यार्थीले प्राप्त गरेको नतिजाको आधारमा रोल नम्बर कायम गर्नु है। ठुलो सानो, ठुलोलाई 1, दोस्रो त्योभन्दा सानोलाई 2, त्यस्तै गरी मिलाउँदै क्रमशः जानु, त्यो पनि के हो? अर्डिनल स्केल हो। अब हामी अर्डिनल पछि हामी अर्कोमा जान्छौँ। अर्डिनल पछि हामी इन्टरभलमा जान्छौँ। इन्टरभल स्केलमा जान्छौँ है। इन्टरभल स्केल भनेको 3 नम्बरमा छ हामी इन्टरभल स्केल, अन्तराल इन्टरभल स्केल। 3 मा छ हामी के छौँ भने अन्तराल स्केल है। अन्तराल INTERVAL interval SCALE interval scale. अब इन्टरभल स्केल अन्तराल पनि छ। कुनै पनि वस्तु वा है, कुनै पनि वस्तु वा सामग्रीको गुणको है, कुनै पनि वस्तु वा सामग्रीको कुनै सामग्रीको गुणको परिमाणात्मक है, गुणको परिमाणात्मक गुणको परिमाणात्मक मात्रालाई बराबर एकाइको अन्तर भएको स्केल, परिमाण मात्रालाई बराबर इकाइको अन्तर भएको स्केल, यो अन्तर भएको के हो यो स्केल अथवा मापनी हो। कुनै पनि वस्तु वा सामग्रीको गुणको परिमाण कत्रो छ त, भोल्युमको मात्रालाई बराबर इकाइको बीचमा अन्तर राखेर मापन गरिनेलाई नै के भनिन्छ? अन्तराल स्केल भनिन्छ। जस्तै न्यूनतमदेखि अधिकतमसम्मको क्रम, जस्तै न्यूनतमदेखि अधिकतमसम्मको क्रम, अधिकतमसम्मको क्रम राखी अङ्क प्रदान गर्ने, क्रम राखी अङ्क प्रदान गर्ने, अङ्क प्रदान गर्ने राखी अङ्क प्रदान गर्ने। जस्तै हेरौँ, जस्तै 0 देखि 5, जस्तै 0 देखि 5, 5 देखि 10, 10 देखि 15, 15 देखि 20 भन्यो भने यो के भयो? 5 5 को अन्तरमा छ, अन्तरमा राखेर के गर्ने? बराबर मात्राले बराबर इकाइको भएर राखेर अङ्क प्रदान गर्ने काम है। कुनै गुणको तुलनात्मक क्रम र फरक जनाउने, यसलाई के भने कुनै पनि गुणको के जनाउने? तुलनात्मक भनेको तुलना गर्ने खालको तुलनात्मक क्रम र फरक, क्रम र फरक जनाउने, तुलनात्मक गुणको क्रम र फरक जनाउने है, यसलाई भनिन्छ जनाउने है। सङ्ख्या फरक जनाउने, सङ्ख्या अथवा अङ्कलाई निश्चित दूरीमा, सङ्ख्या अथवा अङ्कलाई के गर्ने भने अङ्कलाई निश्चित दूरीमा मिलाएर, निश्चित दूरी र क्रममा मिलाएर राख्ने, निश्चित दूरी र क्रम मिलाएर राख्नु, क्रम मिलाएर राख्नु पनि के हो? क्रमागत अन्तराल स्केल हो, अन्तराल स्केल हो। जस्तै के भने 0 देखि 10 सम्म है, 10 देखि 20 सम्म, 20 देखि 30 सम्म, 30 देखि 40 सम्म, यस्तै 10-10 को फरकमा मिलाएर राख्नुलाई पनि क्रमागत मापन। यसमा शून्य सापेक्ष हुन्छ। यो चाहिँ केमा हुन्छ भने हाम्रो नेपालको चाहिँ लेटर ग्रेडिङमा चाहिँ भएको छ है। लेटर ग्रेडिङ छ नि, लेटर ग्रेडिङमा प्रयोग भएको छ, अन्तरालै प्रयोग भएको छ है। नेपालको हामी चाहिँ एसीमा पनि अहिले त हाम्रो चाहिँ विद्यालयमा चाहिँ अब अहिले चाहिँ हाम्रो चाहिँ सानो क्लासमा पनि छ, लेटर ग्रेडिङमै छ हैन। 1 देखि 3 सम्म फरक छ के अरे, 4 देखि चाहिँ माथि एसीसम्म 11-12 सम्म पनि हामी लेटर ग्रेडिङमै छौँ। तर 1 देखि 3 सम्म पनि हाम्रो लेटर ग्रेडिङमा चाहिँ हामी चाहिँ मार्कसिटहरू, लब्धाङ्क पत्रहरू उपलब्ध गराउँछौँ र यसैमा चाहिँ हामी, तर त्यसमा चाहिँ अब सम्पूर्ण के छ भने क्यास अथवा निरन्तर मूल्याङ्कन गरिने प्रक्रियाहरू अवलम्बन भएको छ। त्यसैले गर्दा हामी चाहिँ 100% हामी चाहिँ लेटर ग्रेडिङ के अरे हामी निरन्तर मूल्याङ्कन गर्छौँ र अरूमा चाहिँ हामी बाह्य र आन्तरिक परीक्षा लिने चलन छ। यसमा शून्य सापेक्ष हुन्छ है। यसमा के हुन्छ भने यसमा शून्य सापेक्ष हुन्छ, शून्य सापेक्ष हुन्छ, शून्य सापेक्ष हुन्छ यसमा है। त्यसपछि चाहिँ शून्य सापेक्ष हुन्छ। यसमा शून्यले पनि शून्य सापेक्ष हुन्छ। शून्यले पनि के गर्न सक्छ भने गुण विशेषता जारी गर्न सक्छ। यसले गुण विशेषता दर्शाउन सक्छ, गुण विशेषता दर्शाउन सक्छ, दर्शाउन सक्छ है। शून्य सापेक्षतामा रही गुण विशेषता जाहेर गर्न सक्ने मापन कुन हो भन्यो भने हामी अन्तराल स्केल भन्न सक्छौँ है। यसमा मनोवैज्ञानिक मापनको प्रयोग गरिन्छ है। यसमा मनोवैज्ञानिक मापनको प्रयोग गरिन्छ, मनोवैज्ञानिक मापनको प्रयोग गरिन्छ। यसमा चाहिँ मनोवैज्ञानिक मापनको प्रयोग गरिन्छ है। समतुल्य हुनका साथै यसमा चाहिँ के हुन्छ भने समतुल्य हुनका साथै भन्दा ठुलो साथै भन्दा ठुलो भन्दा ठुलो भन्दा ठुलो सम्बन्ध र दुई अन्तराल बीच भन्दा ठुलो सम्बन्ध भन्दा ठुलो सम्बन्ध भन्दा ठुलो सम्बन्ध र दुई अन्तराल बीचको समान अनुपात हुन्छ। दुई अन्तराल बीचको दुई अन्तराल दुई अन्तराल बीचको समान अनुपात हुन्छ। के हुन्छ? समान अनुपात हुन्छ। दुई अन्तराल बीचको चाहिँ समान अनुपात हुन्छ। मध्यिका स्तरीय है, यसमा चाहिँ मध्यिका स्तरीय भिन्नता, मध्यिका स्तरीय भिन्नता, सहसम्बन्ध, सहसम्बन्ध जस्ता तथ्याङ्क शास्त्रहरू प्रयोग गर्छ है। सहसम्बन्ध जस्ता तथ्याङ्क शास्त्रीय साधन प्रयोग हुन्छ। साधन के हुन्छन्? प्रयोग हुन्छन् है। साधन के हुन्छन्? प्रयोग हुन्छन् है। सम्पूर्ण साथीहरूले बुझ्नुपर्ने के छ भने अन्तराल स्केल, इन्टरभल स्केलमा चाहिँ कुनै पनि वस्तु वा सामग्रीको गुणको परिमाणात्मक मात्रालाई बराबर, कुनै पनि गुणको परिमाणलाई बराबर एकाइमा चाहिँ डिफ्रेन्टमा अन्तरमा चाहिँ मापन गरिने। जस्तै न्यूनतमदेखि अधिकतमसम्म कति कति को रेसियोमा राख्ने त नि, कति कति कतिको इन्टरभलमा राख्ने, अन्तरमा राख्ने त नि भन्ने कुरा यसले दर्शाउँछ। कुनै पनि गुणको तुलना कम्पेयर गर्ने क्रम फरक जनाउने गर्छ यसले। सङ्ख्या र अङ्कलाई निश्चित दूरीमा मिलाएर राखेर चाहिँ के गरिन्छ, 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, अब उसले कुन कति अङ्क प्राप्त गर्यो त्यसमा चाहिँ त्यसको क्याटेगोरीमा कुनमा क्याटेगोरीमा पर्छ त्यसैमा चाहिँ राखिन्छ। त्यो यो अन्तराल स्केलको मापनले स्केल गर्छ, मापन गर्छ। यसमा शून्य सापेक्ष हुन्छ, शून्यले पनि शून्य सापेक्ष हुन्छ। यो शून्य छ भने पनि त्यसमा कुनै न कुनै गुण लुकेको हुन्छ, दर्शाउँछ त्यसले चाहिँ है। यसमा मनोवैज्ञानिक मापनको प्रयोग, मनोविज्ञानका कुराहरू मापनको चाहिँ प्रयोग गरिन्छ। समतुल्य हुनका साथै भन्दा ठुलो सम्बन्ध र दुई अन्तराल बीचको समान अनुपात। समतुल्य हुनका साथै समतुल्य हुन्छ, तर भन्दा ठुलो, यो भन्दा ठुलो, यो भन्दा सानो, यो बीच यति अन्तर छ, यो बीच यति फरक छ भन्ने बीचको अनुपात समान अनुपात हुन्छ यसमा सम्बन्धको है। मध्यिका स्तरीय भिन्नता है, मध्यिका स्तरीय भिन्नता, सहसम्बन्ध जस्ता तथ्याङ्क शास्त्रीय साधनहरूको यो अन्तराल स्केलमा चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ है। अब हामी चौथोमा छौँ। चौथोमा हामी अनुपातिक अथवा रेसियो स्केल अथवा अनुपातिक मापनीमा हामी प्रवेश गर्छौँ। अनुपातिक मापनीमा हामी प्रवेश गर्छौँ है। अनुपातिक मापनीमा, अनुपातिक मापनी चारमा के छ भने अनुपातिक मापनी भनेको ratio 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 SCALE ratio scale. यसले चाहिँ के गर्छ भने अनुपातिक मापनीले चाहिँ वास्तविक, यसले खास चाहिँ वास्तविक मान जनाउने गर्छ। यसले के गर्छ भने वास्तविक, यसले के गर्छ भने वास्तविक मान जनाउने गर्छ। यसले चाहिँ वास्तविक मान जनाउने मात्रै गर्छ, वास्तविक मान जनाउने। यसले चाहिँ गुणहरूको तुलनात्मक क्रमको रूपमा, गुणहरूको तुलनात्मक क्रमको रूपमा, तुलनात्मक क्रमको रूपमा, तुलनात्मक क्रमको रूपमा, तुलनात्मक क्रमको रूपमा फरक पनि जनाउने काम गर्छ। रूपमा फरक पनि जनाउने, फरक पनि जनाउने गर्छ, फरक पनि जनाउने गर्छ यसले। त्यसपछि के हुन्छ भने यो निरपेक्ष शून्य हुन्छ, निरपेक्ष शून्य, निरपेक्ष शून्य फरक फरक हुन सक्छ, फरक फरक आउन सक्छ, फरक फरक देखिन सक्छ, एउटैमा पनि फरक देखिन सक्ला, यसमा चाहिँ देखिन सक्छ। शून्य हुन्छ, निरपेक्ष शून्य हुन्छ र शून्यको अर्थ गुणको यसमा के भन्छ भने निरपेक्ष शून्य हुन्छ। शून्यको अर्थ के हुन्छ भने यसमा शून्यको अर्थ गुणको अनुपस्थिति हुने, गुणको के हुन्छ भने गुणको अनुपस्थिति, गुणको अनुपस्थिति हुने। जस्तै के भने जस्तै चाहिँ तौल, उचाइ, लम्बाइ, समय आदि। तौल, लम्बाइ, उचाइ, समय, यस्ता कुरा चाहिँ हामी शून्य, निरपेक्ष शून्य हुन्छ, एउटै हुन्छ है, एउटै हुन्छ। शून्यको अर्थ गुणको अनुपस्थिति हुने, अनुपस्थिति हुने, गुणको अनुपस्थिति हुने तौल, लम्बाइ, उचाइ, समय यिनीहरू त सबै ठाउँमा एउटै खालको हुन्छ, योमा चाहिँ फरक हुन सक्दैन भन्ने कुरा हो है। शून्य निरपेक्ष, निरपेक्ष हुँदैन, फरक फरक देखिँदैन, फरक फरक आउँदैन है। गुणको एउटै के हुन्छ, उपस्थिति हुन्छ है भन्न खोजेको। यसमा समतुल्यताभन्दा ठुलो निर्धारित अनुपात कायम भएको हुन्छ। यसमा समतुल्यताभन्दा के हुन्छ भने यसमा समतुल्यताभन्दा चाहिँ भन्दा ठुलो र भन्दा ठुलो र निर्धारित अनुपात कायम रहेको हुन्छ। निर्धारित अनुपात के भएको हुन्छ, कायम भएको हुन्छ। निर्धारित अनुपात कायम भएको हुन्छ है, निर्धारित अनुपात कायम भएको हुन्छ। ज्यामिति मध्येक यसमा चाहिँ के हुन्छ भने ज्यामितीय मध्येक विचरणको गुणाङ्क है, विचरणको गुणाङ्क, विचरणको गुणाङ्क जस्ता तथ्याङ्क शास्त्रीय साधन प्रयोग भएको हुन्छ, साधन प्रयोग भएको हुन्छ है, प्रयोग भएको हुन्छ। हस्त धन्यवाद। आजलाई मापनका मापनीहरूको स्केलको बारेमा हामी जानकारी लिएका छौँ। आजलाई हामी यति गर्न चाहन्छौँ। तपाईँहरूले यस सिकाइ सहजिकरण साथीलाई माया गर्दै सेयर, सब्सक्राइब र योबाट सहजीकरण कुराहरू धेरै सिक्दै पढ्नुहुनेछ भन्ने आशा लिएको छु। साथै तपाईँहरूको सपोर्टको पनि म आशा गर्दछु। आजलाई हस्त धन्यवाद, नमस्कार।